वर्षमा 30%ले बढ्नु होइन, यो एउटा राम्रो कुरा हो होइन। इपिएस 3.36 छ, इपिएस अलिक कम छ होइन, यसको कुरा नि म भन्ने छु किन कम छ भनेर होइन। एसडब्लुएमएफ को एफपिओ भर्नुभन्दा अगाडि यी कुराहरू जान्नुहोला। हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। तपाईहरुलाई सबैलाई थाहा भइसक्यो होला कि एफपिओ एउटा आएको छ भनेर होइन। धेरै दिनपछि एउटा एफपिओ आएको छ, फर्दर पब्लिक अफरिङ होइन, त्यो पनि लघुवित्तको होइन। त्यो धेरैमा अब यो एफपिओ भर्दाखेरि कतिको प्रफिट हामीले दिन सक्छ होइन, कि भर्दा ठिक कि नभर्दा ठिक भनेर हामीले यो सबै कुराको डिस्कस हामीले आज यो भिडियोमा गर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला अनि तपाईँले चाहनुपर्ने स्टक्सहरू होइन कमेन्ट गरेर भन्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। लागौँ अब हाम्रो भिडियोतिर। यो टेक्निकल एनालाइसिस हो, यसको कुरा हामीले पछि गरौँला, पहिला सुरुदेखि हामी लागौँ होइन। यहाँबाट हेर्न सक्नुहुन्छ भने सूर्योदय उमी लघु वित्तीय संस्था लिमिटेड होइन, माइक्रो फाइनेन्स, यसले पहिलाको सेयर यति थियो भने अब थपेर होइन यति सेयर थपेर यति पुगेछ भने यसले रेट चाहिँ 100 रेटमा खोलेको छ होइन एफपिओ, जसमा हेर्न सक्नुहुन्छ भने टोटल सेयर अहिले खुलाएको छ 46,729 भने एमाउन्ट अफ सेयर रजिस्टर्ड भनेछ 46,72,955को होइन। भनेपछि धेरै सेयर पनि यसले खोलाएको छैन, 46,729 मात्र हो होइन। पर्नेको चान्स होइन एकदमै कम छ होइन, तर सब पनि यो सेयर भर्ने कि नभर्ने कुरा अहिले पनि हामीले जान्ने नै छौँ भिडियोमा, त्यसैले भिडियो अगाडि हेर्नुहोला। 2081 3 महिना 23 गते नै यो एप्रुभ भइसकेछ होइन यहाँ 7बाट। अब यसको कुरा हामी यहाँबाट फन्डामेन्टल त्यसपछि टेक्निकल एनालाइसिस दुइटैबाट हेर्नेछौँ। अब लागौँ हाम्रो फन्डामेन्टल एनालाइसिसतिर। फन्डामेन्टल एनालाइसिसबाट हेर्न सक्नुहुन्छ भने यसले सेयर अहिले टोटल आउटस्ट्यान्डिङ यति गरेछ भने होइन 91,07,825 हो भने मार्केट प्राइस हेर्न सक्नुहुन्छ भने 996मा अहिले ट्रेड भइरहेछ होइन। यो सेयर एफपिओ होइन, एफपिओ भनेपछि फर्दर पब्लिक अफरिङ हुन्छ होइन। यो अलरेडी आइपिओ आइसकेर होइन फेरि सेयर खोलाउनको लागि होइन जेनरल पब्लिकको लागि यसलाई एफपिओ भन्छ। पर्सेन्टेज चाहिँ 1.19%ले भएको थियो होइन। अस्तिको मार्केट लास्ट ट्रेडेड यति 7/18को भएको थियो होइन, अहिले 20 छ होइन, 2 दिन बिहिबारको लास्ट ट्रेडेड देखाइरहेछ। 52को हाई लो हेर्न सक्नुहुन्छ भने 1055 यसको 52 विक हाई थियो भने 541 यसको लो थियो होइन। 120 डे एभरेज 825.97 रहेछ। 1 इयर इल्डमा हेर्न सक्नुहुन्छ भने 30.30%ले मार्केट बढेरहेछ होइन। भनेपछि एक वर्षमा 30%ले बढ्नु होइन यो एउटा राम्रो कुरा हो होइन। इपिएस 3.36 छ, इपिएस अलिक कम छ होइन, यसको कुरा नि म भन्ने छु किन कम छ भनेर होइन। पी रेसियो हेर्न सक्नुहुन्छ भने 296.64 धेरै राम्रो छ पी रेसियो होइन, अलमोस्ट 300 रहेछ। बुक भ्यालु 157.38 रहेछ अनि पिभिपी 6.33 रहेछ। बुक भ्यालु नि 157 ठिकै ठिकै छ होइन। अनि यो फन्डामेन्टलबाट यति कुरा हेर्दाखेरि हामीले के हेर्न सक्छौँ भने यो एउटा होइन इपिएसले हेर्दाखेरि होइन बाँकी कुरा त सबै ठिक छ होइन। इपिएस हेर्नु सक्नुहुन्छ भने 3.36 छ फिसिकल इयर 80-81को होइन। भनेपछि के हो भने इपिएस कम हुनको रिजन हामीले टेक्निकल एनालाइसिसमा मैले भन्छु किन यो कम छ भनेर होइन। बाँकी हेर्नु कम्पनी 30.3%ले गेन गरेर रहेछ भने होइन। अनि त्यसको यसको हाई नै हेर्न सक्नुहुन्छ 1055 गरेछ, मार्केट अहिले 996मा ट्रेड भइरहेछ होइन। भनेपछि अनि यो मार्केटको म अगाडि अझै चार्ट हेर्दाखेरि मैले धेरै कुरा भन्छु। पी रेसियो नि भनेपछि ट्रेडरहरूले होइन मार्केटरहरूले नि योबाट यो कम्पनीबाट धेरैको एक्सपेक्ट गरेर गरेछ फ्युचरमा भनेर हामीले बुझ्न सक्छौँ। अनि बुक भ्यालु पनि 157.38को रहेछ। भनेपछि यसको फन्डामेन्टल एनालाइसिस नै लास्ट स्ट्रङ रहेछ होइन, फन्डामेन्टल होइन। यो एउटा विक हो 3.36मा, यसको कुरा मैले भने नि चार्ट हेर्दाखेरि भन्छु किनभने 3.36 किन छ भनेर। 3.36 भनेको यो अन्डर भ्यालुड कम्पनी अहिले देखाइरहेछ भनेर हामी बुझ्न सक्छौँ होइन। तर अन्डर भ्यालुड कम्पनी अझै बाईमा हुन्छ हामीले बुझ्न सक्छौँ होइन। अन्डर भ्यालुड कम्पनी फन्डामेन्टल हेरेर हामीले किन्न मौका दिइरहेछ भनेर बुझ्ने गर्छौँ होइन। बाँकी सबै कुरा फन्डामेन्टल हेर्दाखेरि राम्रै छ भनेर बुझ्छौँ हामी होइन। त्यसपछि यो कुरा नि नेप्से अल्फाबाट नि यही कुरा तपाईँहरूले यहाँबाट नि हेर्न सक्नुहुन्छ होइन। त्यसपछि अब हामी लागौँ टेक्निकल एनालाइसिसबाट होइन। टेक्निकल एनालाइसिसबाट के देखायो भने हामी एसडब्लुएमएफ आइसकेको छौँ होइन। यसले के गरिरहेको थियो भने एउटा ट्रेन लाइन ड्र गरौँ होइन। हेर्नु क्या मजाको होइन, यसले यो ट्रेन लाइनमा मजाको ट्रेड भइरहेको थियो होइन मार्केट होइन। यसले के गरेको थियो पहिला यो सुरुदेखि नै कुरा गरौँ यसको होइन। यो कम्पनी आइपिओ आउँदाखेरि होइन अब 1169मा यसले ओपन गरेको थियो मार्केट, त्यसपछि सर होइन डाउनफल आयो, एउटा ठुलै डाउनफल आएको थियो। त्यसपछि मार्केटले रिकभर गर्दै गर्दै होइन फेरि एउटा सानो डाउनफल आउँदै फेरि रिकभर गर्यो, फेरि एउटा लो लगाइदियो होइन। लो लाउँदै लाउँदै त्यसपछि के गर्यो भने यहाँबाट 542को लो लगाएपछि यसले मार्केटमा मजाले एउटा बुलिस ट्रेन्ड लायो होइन, बुलिस मोमेन्टम ल्याएर मजाले मार्केट अहिले 996सम्म पुगाइदियो होइन। भनेपछि अहिले देखिरहेछ, अहिलेको सिनेरी हेर्न सक्नुहुन्छ भने मार्केट अहिले राम्रै कन्डिसनमा छ होइन अघिल्लो भन्दा। अनि त्यसपछि के छ भने मार्केट अहिले नि होइन यो खुलाको सेयरभन्दा अहिले नि डाउनमै छ होइन, त्यसैले यसको इपिएस लो देखाइरहेछ हामीले। अर्निङ पर सेयर लो हुनको रिजन नै यही हो भनेर हामी बुझ्न सक्छौँ होइन। तर के गरिरहेछ भने मार्केटले राम्रो ग्रोथ गरिरहेछ भनेर हामीले हेर्न सक्छौँ होइन। त्यसपछि अब टेक्निकल एनालाइसिसको कुरा गर्दाखेरि यसले मजाको एउटा होइन इम्पल्सिभ वेभ बनाएर इलियट वेभ बनाएर मजाले बढ्यो होइन। यहाँबाट के गर्यो भने अस्तिको क्यान्डल डेली क्यान्डल हेर्न सक्नुहुन्छ भने इन्भर्टेड ह्यामर जस्तै बनाएको रहेछ होइन। यो डोजीको नि एउटा पार्ट हुन्छ भनेर बुझ्न सक्छौँ होइन। भनेपछि अर्को कुरा के हो भनेर यो एउटा होइन हामीलाई करेक्सनको नि सिग्नल दिइरहेछ भनेर रेड सिग्नल भल्युम नि रेड भनेर आयो होइन। भनेपछि हाम्रो के भयो भने यो इम्पल्सिभ वेभ बनाएर फिफ्थ वेभ कम्प्लिट गरेर के गरिरहेछ भने हाम्रो एउटा करेक्सन आइरहेछ मार्केटमा भनेर भन्ने गरिरहेछ होइन। भनेपछि मोस्ट प्रोभाब्ली के भन्न खोजिरहेछ भने यहाँबाट करेक्सन आउन सक्छ। अब करेक्सन कहाँबाटसम्म पुग्न सक्छ भनेर हामीले यो कुरा यहीँबाट हेराइदिन सक्छौँ होइन। यो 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 तिनवटा जोन हेर्न सक्नुहुन्छ होइन तपाईँहरूले, यो जोनबाट कि यो जोनबाट कि यो जोनबाट, यो मेन जोन हो होइन। यहाँबाट म्याक्सिमम् मोस्ट प्रोभाब्ली रिभर्सल दिनै पर्छ होइन, नत्र यहाँसम्म आएर मार्केट मजाले होइन फेरि आफ्नो कन्टिन्यू गर्नेछ बाटो माथितिरको होइन। हामीले यहाँबाट बुझ्नेछौँ होइन, कि त यहीँबाट यो दुईवटा जोनबाट मार्केट र करेक्सन टुङ्गाएर फेरि मार्केट माथितिर नै जाने हो भनेर टेक्निकल एनालाइसिस अनुसार हामी बुझ्न सक्छौँ होइन। अब यही कुराहरू हामी होइन यसको मेन रेजिस्टेन्स होइन अहिले नि यो 1169को रहेछ कि यो ओपन भएको होइन, लिस्ट हुँदाखेरि ओपन भएको जोनमा होइन। अनि यहाँ अहिले सानो रेजिस्टेन्स हामीले बुझ्न सक्छौँ होइन। यो सबै कुरा हामीले इन्डिकेटरबाट नै गर्नेछौँ, त्यसैले लागौँ अब इन्डिकेटरबाट यसको होइन। अहिले हामीले इम्पल्सिभ वेभहरू हेरेर रेजिस्टेन्स सपोर्ट हेरेर अहिले मार्केटमा करेक्सन आउँदैछ भनेर बुझ्न सक्छौँ होइन। अहिले यो हेर्दाखेरि अब हामी लागौँ इन्डिकेटरतिर। अब इन्डिकेटरमा पहिला मुभिङ एभरेज युज गरौँ होइन, सर्ट टर्म लङ टर्म दुइटै मुभिङ एभरेज युज गर्छु मैले होइन। यसले नि हेर्नु लङ टर्म मुभिङ एभरेजले ट्रेन्ड देखाउँदैछ, ट्रेन्ड अप ट्रेन्डमै हो देखाइरहेछ होइन। लङ टर्म देख्दाखेरि मैले भनिसकेँ होइन, यो एउटा सर्ट टर्म करेक्सन हो मात्रै हो होइन। मार्केट कहिले नि ठाडो यसरी बढ्दैन होइन, त्यसैले एउटा माथि तल माथि तल गरेर जान्छ होइन। भनेपछि सर्ट टर्म इएमए हेर्न सक्नुहुन्छ भने त्यो नि एउटा होइन, यहाँ हेर्न सक्नुहुन्छ सर्ट टर्म इएमएले नि के देखाइरहेछ भने मार्केटमा अहिले पोजिटिभ सेन्टिमेन्ट छँदैछ भनेर अलिकको करेक्सन आएको छ होइन। यो अब कर्भ भएर अलि तलतिर आउन थाल्यो भने अलिक करेक्सन भएर यो सर्ट टर्म इएमएले भन्ने गर्छ होइन। तर अहिले नि यसले पोजिटिभ सेन्टिमेन्ट नै देखाएको छ होइन। भनेपछि अहिलेसम्म यसले तपाईँसँग यसको सेयर छ भने यसले सेल गर्न भनेको छैन भनेर अहिले नि हेर्न सक्छौँ होइन। अब अझै यो अर्को अर्को इन्डिकेटरले के भन्छ भनेर हामी हेरौँ। त्यसपछि बुलिङ्गर ब्यान्डले हेर्दाखेरि बुलिङ्गर ब्यान्डले मैले भने कि एउटा सर्ट टर्म रेजिस्टेन्स जोनमा छ, रेजिस्टेन्स जोनबाट यसले मार्केट हाई त लायो तर के गर्यो भने त्यहाँबाट फल गरेछ मार्केटले होइन। 990को रेजिस्टेन्स थियो, 996मा क्लोज भएछ होइन, रेजिस्टेन्स जोनमै छ भनिरहेछ होइन। पोजिटिभ के कुरा हो भने मैले जोन भनेको थिएँ नि, हेर्नु जोन नि अप्पर ब्यान्डमै रहनेछ कि यो करेक्सन आएर नि अप्पर ब्यान्डमै रह्यो भने हाम्रो पोजिटिभ सेन्टिमेन्ट रहन्छ होइन। भनेपछि मार्केट फेरि करेक्सन सकाएर फेरि मार्केट माथि नै जाने हो भनेर बुझ्छौँ हामीले होइन। भनेपछि बुलिङ्गर ब्यान्डले नि भनिरहेछ कि रेजिस्टेन्स जोनमा छ अनि करेक्सन आउन सक्छ भनेर भनिरहेछ होइन। अब अर्को हाम्रो एमएसिडी र आरएसआईले नि हेरौँ। एमएसिडी हेर्दाखेरि एमएसिडीले नि त्यही देखाइरहेछ, मार्केटमा मोमेन्टम डेन्जर छ देखायो होइन। त्यसपछि के देखायो भने ओभरबाउट जोनमा यो धेरै पुगिसकेछ। यहाँ हेर्न सक्नुहुन्छ भने ओभरबाउट जोनमा पछिल्लो होइन अगाडितिर नि यति नै होइन 51को हाई लागेको थियो भने होइन, अहिले नि यो 31 पोइन्टसम्म पुगेछ होइन। भनेपछि ओभरबाउट जोनमा नि मार्केट कहिलेकाहीँ बस्न सक्छ, तर ओभरबाउटमा हामी के बुझ्न सक्छौँ भने मेन हाम्रो के रहन्छ भने करेक्सन नि आउन सक्छ भनेर हामी बुझ्न सक्छौँ होइन। तर यहाँ यो होइन भल्युम होइन हिस्टोग्राम नि हेरेर के छ भने मार्केटले यो मोमेन्टम इन्डिकेटर हो, त्यसले मोमेन्टम नि देखिरहेछ। करेक्सन आयो भने यसको ओपेसिटी घटेको देख्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ भने करेक्सन आउँदाखेरि यो घटेको रहेछ अनि कर्भ नि बेन्ड भएको रहेछ, यहाँ कर्भ बेन्ड भएको छैन होइन। भनेपछि यो एउटा प्रफिट बुक गरेको नि मात्रै हुनसक्छ होइन।
यो के हुनसक्छ भनेर एउटा मार्केट ट्रेडरहरूले के गरेछ, प्रफिट बुक गरेर होइन, आफ्नो अलि सेयर बेचेर अनि थोरै सेयर होल्ड गरेर बसेका छन् भनेर नि बुझ्न सक्छौँ हामीले। यहाँबाट नि मार्केट बढिन सक्छ होइन, त्यो नि हामीले भनिरहेछ। अर्को अब हामी आरएसआईबाट हेरौँ। आरएसआई हेर्दाखेरि आरएसआईले पनि त्यही देखायो, 75.55मा पुगेछ होइन। भनेपछि यो ओभरबाउट जोनमा पुगिसकेछ हाम्रो मार्केट होइन। ओभरबाउट जोनमा अब पुग्दाखेरि हामीले त्यहीँ बुझ्छौँ कि होइन, एउटा करेक्सन आउँछ मार्केटमा होइन। तर करेक्सन ओभरबाउट जोन पुग्ने बित्तिकै आइहाल्छ भनेर हुँदैन, किनभने मार्केटहरू कहिले नि होइन मोमेन्टम ट्रेन्ड छ भने होइन, भल्युम बढिरहेछ भने ओभरबाउट जोनमा नि मजाले मार्केट बस्दिन सक्छ। जसले कि यहाँ होइन 78सम्म बसेको थियो होइन, पहिला यहाँ हेर्न सक्नुहुन्छ 85सम्म बसेको थियो हाई लाउँदाखेरि। भनेपछि त्यस्तै हो कि अलि होइन मार्केट यदि मोमेन्टम छ मार्केटमा भने अलि होइन बस्न सक्छ भनेर ओभरबाउट जोनमा नि मजाले बस्न सक्छ। तर सकेसम्म एउटा करेक्सन दिएर होइन अगाडि मार्केट बढ्छ भनेर हामीले बुझ्ने गर्छौँ होइन। भनेपछि हाम्रो यही थियो टेक्निकल एनालाइसिस अफ एसडब्लुएमएफ होइन। ओभरअल के हो भने एसडब्लुएमएफको होइन एफपिओ छ, भर्दा ठिक होइन, पर्ने चान्स अलि गाह्रै छ होइन, किनभने 46,000 मात्रै, 46,000 46,500 जतिको होइन सेयर खुलाएको रहेछ होइन। त्यसैले भर्नु होइन, यसको कम्पनी नै राम्रै देखाएको छ, फन्डामेन्टलदेखि टेक्निकलसम्म राम्रै देखाएको रहेछ होइन। पऱ्यो भने राम्रै हो होइन। कम्पनीले ग्रोथ नै हालको फिस्कल इयरमा राम्रै गरेको छ होइन। यसको मैले बोनसको कुरा गरेँ कि गरेन, यहाँ बोनस नै हेर्न सक्नुहुन्छ भने फिस्कल इयर 79-80मा यसले 14.08% दिएको रहेछ होइन। डिभिडेन्ड त दिएको थिएन, तर 14.08 बोनस पनि दिने थियो। भनेपछि कम्पनीले राम्रै बोनसहरू दिने गर्छन् भनेर। त्यसैले एसडब्लुएमएफ लघुवित्तीय होइन भर्दा नै ठिक हुन्छ भनेर होइन, किनभने यसले 100 होइन 100 बेस प्राइसमै खोलिरहेछ भने त्यसैले हजारको भरेर हजारको नि भर्दा केही हुँदैन हामीलाई होइन। त्यसैले सकेसम्म पऱ्यो भने राम्रै हुन्छ होइन एसडब्लुएमएफको। हस् त आजको हाम्रो एसडब्लुएमएफ एफपिओको भिडियो यति नै थियो होइन। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि मेरो च्यानललाई यस्तै भिडियोहरूको लागि सब्सक्राइब गरेर राख्नुहोला।